नमस्कार विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत गर्छु। आज हामी कक्षा 8 नेपाली विषय अन्तर्गत पाठ 16 सम्पादकलाई चिठी पाठमा केन्द्रित रहेर भाषिक संरचना र वर्णविन्यासमा छलफल गर्नेछौँ। साथै सृजनात्मक कार्यमा पनि छलफल गर्नेछौँ। आजको पाठ्यवस्तु अनुसार म कार्यकलाप अघि बढाउँछु। तपाईहरूले आफ्ना लागि आवश्यक पर्ने सामग्रीहरू त तयारी अवस्थामा राखिसक्नुभयो नि। स्याबास। अब विषयवस्तुमा छलफल गरौँ। भाषिक संरचना र वर्णविन्यास। तालिकामा दिएका विषयवस्तु पढ्छौँ र हामी छलफल गर्छौँ। भाव र अर्थका सन्दर्भमा छलफल गर्दैछौँ। आवश्यकता अनुसार विषयवस्तु टिपोट पनि गर्न सक्नुहुन्छ। भाव तालिकामा हेर्नुहोस् त, सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ अनि सङ्केतार्थ। क्रमशः उदाहरणमा छलफल गरौँ। म चिठी लेख्छु, अनामिका बजार जान्छिन्, सरोजले फुटबल जितेछ। बुझ्दै हुनुहुन्छ? सामान्य अर्थ, चिठी लेख्छु, म चिठी लेख्छु, अनामिका बजार जान्छिन्, सरोजले फुटबल जितेछ। हेर्नुहोस् त, प्रथम पुरुष, म प्रथम पुरुष, लेख्छु क्रिया आएको कारणले गर्दा के भयो? वर्तमान काल, सामान्य वर्तमान। अनामिका बजार जान्छिन्, स्त्रीलिङ्ग, क्रियापद कुन कालमा छ? वर्तमान कालको सामान्य पक्षमा छ। सरोजले फुटबल जितेछ, पुरुष, सरोज पुरुषको नाम भयो। यहाँ स्त्रीलिङ्ग, यहाँ पुरुष भएपछि पुल्लिङ्ग। जितेछ कुन कालको कुन पक्ष? भूतकाल अज्ञात पक्ष। अर्थात् सामान्यार्थ वाक्य सबै काल, सबै कालका सबै पक्ष, सबै वचन अनि पुल्लिङ्ग स्त्रीलिङ्ग सबैमा प्रयोग हुन्छ। यो रूपमा बुझ्नुहोस्। पुरुष, पुरुषका रूपमा पनि प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, त्यहाँ पनि सबैतिर प्रयोग हुन्छ। सामान्य अर्थ लिङ्ग, वचन, पुरुष, आदर, यी सबै पक्षबाट यो चाहिँ स्वतन्त्र छ भनेर बुझ्नुहोस्। यसै गरी आज्ञार्थ तपाईले अघिल्लो कक्षामा पनि पढ्नु भएको छ। कक्षा 7 मा पढेकै विषयवस्तु हो आज्ञार्थ, अर्थात् काम अराउने प्रकृतिको वाक्य। हेर्नुहोस् त, त घरमा बस, निम्न आदरका रूपमा बस। उर्वशी मामा घर जाऊ, हेर्नुहोस् त, जाऊ मध्यम, निम्न आदर, मध्यम आदर, मध्यम आदरका रूपमा प्रयोग भयो। सबैजनाले अनुशासन पालना गर, बहुवचनका रूपमा प्रयोग भयो। एक वचन, एक वचन, यहाँ पनि एक वचन, यहाँ बहुवचन। अब याद गर्नुहोस् त, आज्ञार्थक वाक्य कुन कुन पुरुषमा प्रयोग होलान्? प्रथम पुरुष, म बोल्ने वक्ता बोलिरहेको छु, प्रथम पुरुष। हामी छलफल गर्दैछौँ, प्रथम पुरुष। सुन्ने श्रोता, म बोल्दैछु भने तपाईहरू सुन्दै हुनुहुन्छ, तपाईहरू द्वितीय पुरुष। किन? तपाईँ सुन्दै हुनुहुन्छ, सुन्ने श्रोता भएकाले द्वितीय पुरुष। तृतीय पुरुष, तपाईँ र हामी, तपाईँ र म भन्दा बाहेक अथवा सम्बन्धित व्यक्ति यहाँ छैन भनेर बुझ्नुहोस्। परको व्यक्ति, टाढाको व्यक्ति, तृतीय पुरुष। अब हेर्नुहोस् त, आज्ञार्थमा काम अराउनु पर्यो। काम अराउनु पर्दा बोल्ने वक्ता सँगै हुन्छ, सुन्ने श्रोता सँगै हुनु पर्यो। वक्ता र श्रोता भन्दा बाहेक अर्को व्यक्ति चाहिँ टाढा छ। टाढा भएको व्यक्तिलाई काम अराउन सकिन्छ? पक्कै पनि सकिँदैन। अब कुरा बुझ्नुभयो हो, आज्ञार्थक चाहिँ तृतीय पुरुष कथन ढाँचामा अथवा तृतीय पुरुषमा आज्ञार्थको वाक्य बन्दैन। नबन्नुको कारण पनि हामीले बुझिसक्यौँ हो। अब हामी इच्छार्थमा छलफल गर्छौँ। म रमाइला कथा पढौँ, हामी फलफुल टिप्न जाउँ, उनी गाउँमा फर्किउन्। इच्छार्थक, इच्छा व्यक्त गरिएको त हो नि। अब यहाँ हेर्नुहोस् त, म कुन पुरुष हो? प्रथम पुरुष। हामी कुन पुरुष भयो? प्रथम पुरुष भयो। अनि उनी तृतीय पुरुष भयो। बुझिहाल्नुभयो। इच्छार्थ चाहिँ प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष सबैमा प्रयोग गरिन्छ पुरुषका हिसाबमा। यसैगरी स्त्रीलिङ्ग, पुलिङ्ग, एकवचन, बहुवचन सबैमा प्रयुक्त छ, प्रयोग गरिन्छ। अब हामी सम्भावनार्थमा छलफल गरौँ। सम्भावनार्थ हुन पनि सक्ने, नहुन पनि सक्ने। वाक्य सुन्नुहोस् त। त प्रगति गर्लास्, तपाई व्यवसाय सुरु गर्नुहोला, भोलि पानी पर्ला। क्रियापदमा ख्याल गर्नुहोस्, गर्लास्, गर्नुहोला, पर्ला। यसरी क्रियासँग ला आएपछि, ला प्रत्यय, क्रियासँग ला प्रत्यय आएपछि सम्भावनार्थ हुने भयो। क्रियासँग ला प्रत्यय बुझ्नुभयो नि। पर्ला, होला, जाला, जानुहोला, जालान, खालान। अकरणमा परोइन, पर्दैन होला भनेको हो। जावैन, जाँदैन होला भनेको हो। जावैन, परोइन, खावैन। यसै गरी सजिलो छ। अब हामी सङ्केतार्थमा छलफल गरौँ। घाम लागे गर्मी हुन्थ्यो, बादल लागे पानी पर्थ्यो, उद्योग खोलिए रोजगारी सिर्जना हुन्थ्यो। वाक्यलाई पनि गहिरो गरेर बुझ्नु पर्यो, मसिनोसँग बुझ्नु पर्यो। हेर्नुहोस् त, घाम लागे गर्मी हुन्थ्यो, यो वाक्यलाई मात्रै हेर्नुहोस् त के के बुझ्नुहुन्छ। यहाँ दुईवटा अवस्था छन्, ख्याल गर्नुहोस् त भाइ बहिनीहरू। म लेखेर पनि देखाउँछु। एउटा कार्य छ, अर्को कारण छ। कार्य, कारण। हेर्नुहोस् त, कारण, कार्य। अब ख्याल गर्नुहोस्, घाम लागे गर्मी हुन्थ्यो, यहाँ कार्य कुन होला, कारण कुन होला? गर्मी भएको कारणले घाम लागेको हो कि घाम लागेको कारणले गर्मी भएको हो? ख्याल गर्नुहोस् त, पक्कै पनि सजिलो छ त। घाम लागेको कारणले गर्मी भएको हो, त्यसैले घाम लाग्नु के भयो? कारण भयो। घाम लाग्नु कारण भयो। अनि कार्य के भयो? गर्मी हुनु। वाक्यमा कार्य कारण, कार्य कारण आएर भावको रूपमा अभिव्यक्त हुन्छन्, भावको रूपमा प्रकट हुन्छन्। अनि अर्को कुरा पनि छ, क्रिया हेर्नुहोस् त, लागे हुन्थ्यो, लागे, लाग्नु असमापक, लागे बन्यो, लाग धातुबाट लागे भयो। यसै गरी हुन्थ्यो, दुईवटा क्रिया छन्। अनिवार्य रूपमा सङ्केतार्थमा दुईवटा क्रियापद त हुनै पर्छ। अब दोस्रो वाक्य, बादल लागे पानी पर्थ्यो। फेरि पनि छलफल गरौँ, पानी परेको कारणले बादल लागेको हो कि बादल लागेको कारणले पानी परेको हो? पक्कै पनि बादल लागेको कारणले पानी परेको हो। अब के भयो? बादल लाग्नु कारण भयो, पानी पर्नु कार्य भयो अथवा काम भयो। यसै गरी उद्योग खोलिए रोजगारी सिर्जना हुन्थ्यो। कार्य कुन हो, कारण कुन हो? पक्कै पनि उद्योग खोलिए कारण हो। उद्योग खोलिनु कारण भयो। काम के भयो? रोजगारी, रोजगारी सिर्जना। रोजगारी सिर्जना हुनका लागि उद्योग खोलिनु कारण भयो। यसरी कार्य र कारणलाई बुझ्नु पर्यो। कार्य र कारण सँगसँगै आएर भावको रूपमा प्रकट हुँदा, अभिव्यक्त हुँदा, सँगसँगै रहँदा सङ्केतार्थक हुन्छन्। सक्नुहुन्छ? पक्कै पनि। भाइ बहिनीहरू, हामीले यहाँ भावका सन्दर्भमा उदाहरणसहित छलफल गऱ्यौँ। अब कक्षा कार्य पनि गरौँ। तयार हुनुहुन्छ? हेरौँ है त। कोष्टकमा दिइएको निर्देशन अनुसार वाक्य पुरा गरौँ। दिपा सरासर घर जा, जा धातुबाट सामान्य अर्थ बन्नु पर्यो। बनाउनुहोस् त। के थियो कुरा? सबै काल, सबै पक्ष। दिपा भन्ने बित्तिकै स्त्रीलिङ्ग भइहाल्यो। हामीले यहाँ जा धातुबाट सामान्य अर्थ बनाउनु पर्यो। जुनसुकै वाक्य बनाउँदा भयो, क्रियापद जुनसुकै ल्याउँदा भयो, सबै काल सबै पक्ष। दिपा सरासर घर जान्छिन्, दिपा सरासर घर गहिन्।
भूतकालमा हुन्थ्यो। दिपा सरासर घर जाने छिन् भविष्यतकालमा हुन्थ्यो। दिपा सरासर घर गइछन् कुन पक्ष भयो? अज्ञात पक्ष, भूतकाल अज्ञात पक्ष। यसरी जुनसुकै कालको जुनसुकै पक्षमा लैजान मिल्छ, तर यहाँ सामान्य वर्तमानमा हामीले प्रयोग गर्यौं। ख, मोहन पर्यटकीय नगरी पोखरामा घुम इच्छार्थ। अनुमान गर्नुहोस् त। मोहन पर्यटकीय नगरी पोखरामा, पोखरा मात्र छ, पोखरा घुमुन, घुमुन। अर्को छ, त अहिले नै बहिनीलाई चिठी लेख आज्ञार्थ। त निम्न आदरको रूपमा प्रयोग भयो, अनादर पनि भनिन्छ। बहिनीलाई चिठी के हुने भयो? लेख धातुबाट आज्ञार्थ बन्नु पर्यो। लेख धातु पनि आज्ञार्थ भयो, क्रियापद पनि आज्ञार्थ भयो। हो? अलिक होइन। धातुले इच्छार्थ आज्ञार्थ व्यक्त गर्दैन। हामीले क्रियापदका आधारमा चाहिँ इच्छार्थक हो कि आज्ञार्थक हो कि अथवा भाव अन्तर्गत कहाँ पर्छ भनेर हेर्न, चिन्न, बुझ्न सक्छौँ। सकिहाल्नुहुन्छ। अर्को प्रश्न छ, आकाशमा बादल लागेकाले पानी पर सम्भावना। बनाउनुहोस् त, पर सम्भावना हो। धातुसँग ला प्रत्यय जोडिन्छ, त्यसैले पर्ला। स्याबास। ऊ यसपटकको परीक्षा उत्तीर्ण हो इच्छार्थ। ऊ हामीले कर्तालाई पनि ध्यान दिनु पर्यो, कर्ता अनुसारको क्रियापद हेर्नु पर्यो। त्यसैले ऊ यसपटकको परीक्षा उत्तीर्ण होस्। सक्नुहुन्छ? यसकै आधारमा बाँकी अभ्यास त गर्न सकिहाल्नुहुन्छ। अब वाक्य परिवर्तन सम्बन्धी छलफल गरौँ न। भावकै आधारमा वाक्य परिवर्तन। क, सविता र निर्मल मामा घर गए, इच्छार्थ बनाउनुपर्छ। हरि घर जाओस्, सामान्य अर्थ बन्नु पर्यो। पानी पर्छ बाली सप्रन्छ, सङ्केतार्थ बन्नु पर्यो। बादल लागेकाले पानी पर्छ, सम्भावनार्थ हुनु पर्यो। अनि तिमी राम्ररी पढ्छौ, आज्ञार्थ हुनु पर्यो। सक्नुहुन्छ? ल, उत्तर भन्दै जानुहोस्, म सोध्दै जान्छु, क्रमशः हामी छलफल गर्छौँ। सविता र निर्मल मामा घर गए, इच्छार्थ बनाउनुहोस् त, के हुने भयो? सविता र निर्मल मामा घर जाउन्, जाउन् बहुवचन भएकाले जाउन् भयो। सविता मात्र हुन्थ्यो भने के हुन्थ्यो? सविता मामा घर जाउन् हुन्थ्यो मध्यम आदरमा, जाओस् हुन्थ्यो अनादर अथवा निम्न आदरमा। यसरी पनि हामी ख्याल गर्न सक्छौँ। हरि घर जाओस्, यहीँ त आइहाल्यो, यो वाक्य इच्छार्थमा छ। अब सामान्य अर्थ बन्नु पर्यो। हरि घर जाओस्, हरि घर जान्छ। यहाँ जाओस् भनेर अनादर क्रियापद आयो। सामान्य अर्थमा अनादर क्रिया आएको कारणले गर्दा हामीले सामान्य अर्थ बनाउँदा जान्छ गर्नु पर्यो। हरि घर जाउन् हुन्थ्यो भने के हुन्थ्यो? हरि घर जाउन् हुन्थ्यो भने हरि घर जान्छन् हुन्थ्यो। कुरा जान्छन् र जाउनको होइन, प्रसङ्ग के को हो? आदरका रूपमा कुन आदर प्रयोग गरिएको छ, यसरी हामीले हेर्नुपर्ने हुन्छ। पानी पर्छ बाली सप्रन्छ, कार्य र कारण। पानी पर्नु कारण, बाली सप्रनु कार्य। अब यसलाई सङ्केतार्थ बनाउनु पर्यो। पानी परे बाली सप्रन्थ्यो। क्रियापद पनि दुईवटै छन्, प्रश्नमा दुईवटा भए हामीले परे पर्छलाई परे बनाएर असमापिका बनायौँ। हो, पूर्ण विराम दिन नमिल्ने क्रिया चाहिँ असमापिका हुन्। अर्को प्रश्न छ, बादल लागेकाले पानी पर्छ। बादल लागेकाले पानी पर्छ, सम्भावनार्थ हो, क्रियामा ला त आउनै पर्यो। बादल लागेकाले पानी पर्ला, यो पनि मिल्छ। बादल लागेकाले पानी पर्छ होला, पर्छ होला भन्नु र पर्ला भन्नु एउटै कुरा हो। यसरी हामी वाक्य परिवर्तन गर्न सक्छौँ। कुन सन्दर्भमा आधारित भएर? भाव र अर्थका सन्दर्भमा आधारित भएर।
अब अर्को क्रियाकलापतर्फ अघि बढौँ है त। दिएको अनुच्छेदमा प्रयोग भएका क्रियापदलाई सम्भावनार्थमा परिवर्तन गरी पुनर्लेखन गरौँ। क्रियामा हेर्नु पर्यो हामीले अनि सम्भावनार्थमा परिवर्तन गर्नु पर्यो। तिमीसँग 1000 रुपियाँ छ, तिमी त्यो पैसा लिएर पसल जान्छौ। छ, जान्छौ, याद गर्नुहोस् है। तिमीसँग बहिनी पनि जान्छिन्, दुवैजना मिलेर किनमेल गर्छौ। तिमी तेल, मसला र नुन बोक्छौ, बहिनी आलु र दाल बोक्छिन्। तिमीहरू सरासर घरमा आएर परियोजना कार्य गर्छौ। तिमीहरूका काम देखेर बुबा आमा खुसी हुनुहुन्छ। वर्तमान कालका वाक्य हुन्। क्रियापद हेर्नु पर्यो। क्रियापदका आधारमा हामी काल, पक्ष अनि भावका रूपमा पनि पहिचान गर्न सक्छौँ। त्यसका लागि क्रियामा केन्द्रित हुनु पर्यो। अब यसलाई हामीलाई प्रश्नमा दिएको निर्देशन अनुसार सम्भावनार्थमा बदल्नु पर्यो, परिवर्तन गर्नु पर्यो। सुरु गरौँ है त। तिमीसँग 1000 रुपियाँ होला। अघि छ थियो, होला, किन? सम्भावनामा हामीले परिवर्तन गर्यौँ। तिमी त्यो पैसा लिएर पसल जाउला। तिमीसँग बहिनी पनि जालिन्, होला, जाउला, जालिन्। दुवैजना मिलेर किनमेल गरौला। तिमी तेल, मसला र नुन बोकौला। बहिनी आलु र दाल बोक्लिन्। तिमीहरू सरासर घरमा आएर परियोजना कार्य गरौला। तिमीहरूका काम देखेर बुबा आमा खुसी हुनुहोला। आदरका रूपमा हेर्नुहोस् त, बुबा आमा उच्च आदर। अघि प्रश्नमा हुनुहुन्छ थियो, सम्भावनामा बदल्दा हुनुहोला गरियो। अब यहाँ हेरौँ त, तिमीहरू सरासर घरमा आएर परियोजना कार्य गरौला। तिमीहरू वचनका रूपमा बहुवचन, बहुवचनकै क्रियापद चाहियो, सम्भावनार्थ पनि हुनु पर्यो, गरौला। त हो भने गर्लास, स्त्रीलिङ्ग हो भने गर्लिस। तिमीहरू बहुवचन भयो। तपाईहरू हो भने बनाउनुहोस् त वाक्य, तपाईहरू सरासर घरमा आएर परियोजना कार्य गर्नुहोला। हो, यसरी हामीले उत्तरमा मात्रै केन्द्रित नभइकन त्यसका अघि पछिका प्रसङ्गहरूलाई पनि ख्याल गर्दै हामीलाई दिएको निर्देशन अनुसार वाक्य परिवर्तनको ढाँचालाई बुझ्नुपर्ने हुन्छ। यो पनि सजिलै अभ्यास रह्यो। अब अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् है त, सामान्यार्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ र सङ्केतार्थ क्रियापद प्रयोग गरी एक अनुच्छेदमा आफ्नो साथीको वर्णन गरौँ। साथीको वर्णन गर्नु पर्यो, प्रश्न बुझ्नुहोस्, अनि भावका रूपमा सामान्य, इच्छा, आज्ञा, सम्भावना, सङ्केत, सङ्केतार्थ यी सबै प्रयोग हुने गरी हामीले एउटा अनुच्छेद तयार पार्नु पर्यो। नमुना अनुच्छेद मैले ल्याएको छु, यसमा छलफल गरौँ, विषयवस्तु त बुझिहाल्नुहुन्छ। मेरा अति मिलनसार साथी धनेश्वर यादव जनकपुरमा बस्छन्। के भयो भन्दै जानुहोस्, बस्छन्, वर्तमानकाल, सामान्य वर्तमान, सामान्य अर्थ। उनी त्यहाँका स्थायी बासिन्दा हुन्, हुन्, के भयो? सामान्य अर्थ। मेरो विचारमा उनी पहाडमा बसाइँ सरे सँगै बस्न पाइन्थ्यो। कार्य र कारण ख्याल गर्नुहोस् त, कार्य कारण छ यहाँ। पहाडमा बसाइँ सर्नु, सँगै बस्न पाइनु। बसाइँ सर्नु कारण हो, सँगै बस्न पाइनु कार्य हो। मेरो आशा भविष्यमा पुरा होला, सम्भावनार्थ। अहिले चाहिँ उनी मेहनत गरेर पढुन्, के भयो? पढुन्, इच्छार्थ। उनको राम्रो प्रगति होस्, स्याबास, इच्छार्थ वाक्य। म अबको भेटमा धनेश्वरलाई भन्ने छु, भन्ने छु, हेर्नुहोस् त, भविष्यतकालको सामान्य पक्ष प्रयोग भएको छ, भन्ने छु, के भयो? हो, सामान्य अर्थ। तिमी केही वर्ष जनकपुरमै बस, बस, आज्ञार्थ। धनेश्वरलाई भनिएको हो नि त, आज्ञार्थ। फुर्सद मिलाएर बेला बेलामा हेटौँडा घुम्न आऊ, आऊ, आज्ञार्थ। केही दिन बिदा भए उनी यतातिर आउँथे, भन्नुहोस् त, ठम्ब्याउन सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। अब उनी नयाँ नयाँ ठाउँमा घुम्न असाध्यै मन पराउँछन्।
हेर्नुहोस् त, यति सानो अनुच्छेदमा सबै पक्ष अट्यो भनाइको मतलब हामीलाई प्रश्नमा दिएको निर्देशन अनुसार हामीले सबै कुरालाई समेटेर साथीका बारेमा उल्लेख गर्यौं। अब तपाईले साथीको वर्णन गर्नुपर्छ। यो नमुना अनुच्छेद पढ्नुभयो, हामीले छलफल पनि गर्यौं। यसका आधारमा तपाईले साथीको वर्णन सामान्यार्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ र सङ्केतार्थ क्रियापद प्रयोग गरेर साथीको वर्णन गर्नुपर्छ एउटा अनुच्छेदमा। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले भावका सन्दर्भमा छलफल गर्यौं। भाव अन्तर्गत सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र सङ्केतार्थ हुने भए। हामीले वाक्य पहिचान गर्न अथवा वाक्यलाई चिन्न सिक्यौं अनि प्रयोग गर्न पनि सिक्यौं। अब हामी पदवियोगका सम्बन्धमा छलफल गर्छौं। पदवियोग छुट्टा छुट्टै डिकोमा लेखिनु पदवियोग हुने भयो। पदयोग भनेको एउटै डिकामा लेखिनु, पदवियोग छुट्टा छुट्टै डिकामा लेखिनु। उदाहरण र अवस्था सँगसँगै छन्। उदाहरण छ, ऊ घरदेखि माथि गयो। ऊ एउटा शब्द भयो, घरदेखि अर्को शब्द भयो। अब यहाँ घर र देखि, हेर्नुहोस् त, घर नाम भयो, देखि विभक्ति भयो, माथि भन्नुहोस् त, माथि पदवर्ग अनुसार कुन हुने भयो? नामयोगी हुने भयो। अनि गयो क्रियापद भयो। यी फरक फरक शब्द अब वाक्यमा प्रयोग भएका शब्दलाई चाहिँ पद भनिन्छ। 1 2 3 4, चारवटा पदको प्रयोग भएको छ। अनि अर्को कुरा, घर र देखिलाई हामीले सँगसँगै लेखेका छौँ। हेर्नुहोस् त, घर देखि, घर नाम भयो, देखि विभक्ति भयो, घर नाम भयो, विभक्ति देखि भयो, सँगै लेखियो। अब यसैलाई नियमको रूपमा बुझ्नुभयो भने सजिलो हुन्छ। विभक्ति लागिसकेपछि पदयोग हुँदो रहेछ, तर हाम्रो सन्दर्भ यहाँ फेरि पदवियोगको सन्दर्भ हो। अब यो सँगै घरदेखि माथि, घरदेखि माथि, यसलाई चाहिँ छुट्टै डिकामा लेखियो। घर माथि हुन्थ्यो भने पदयोग हुन्थ्यो, एउटै डिकामा लेखिन्थ्यो। माथिलाई पदवियोग गरियो, छुट्टै डिकामा लेखियो। किन? विभक्तिसँगै नामयोगी आएपछि छुट्टै डिकामा लेखिँदो रहेछ। यसै गरी घरमा को को आए, अर्को वाक्य, घरमा को को आए, सार्थक द्वित्व। द्वित्व भनेको शब्द दोहोरिएर अर्को शब्द बन्छ भने द्वित्व हुने भयो। को को, हेर्नुहोस् त, को को सार्थक द्वित्व, तल तल सार्थक द्वित्व, साना साना सार्थक द्वित्व। हो, यसरी सार्थक द्वित्व पनि पदवियोग हुँदा रहेछन्। तिमीले खाजा ल्याएका छौ, ल्याएका छौ कालको पूर्ण पक्ष, तर यहाँ वर्तमान काल पूर्ण पक्ष देखिन्छ। कुरा वर्तमान काल पूर्ण पक्षको मात्रै होइन, तीनवटै काल अथवा भूतकाल, वर्तमान काल, भविष्यतकाल, तीनवटै कालका पूर्ण पक्ष पदवियोग गरेर लेखिन्छन्। ल्याएका छौ, बुझिहाल्नुभयो। उनीहरू लेख्दै थिए, कालको अपूर्ण पक्ष, तीनवटै कालका अपूर्ण पक्षका क्रिया पदवियोगमा लेखिन्छन्, छुट्टै डिकामा लेखिन्छन्। लौ यो त कति राम्रो रहेछ, लौ त निपात शब्द भए, निपात भए। हामीले अघिल्ला पाठमा पनि पढिसकेका छौँ। निपातहरू पनि छुट्टा छुट्टै डिकामा लेखिन्छन् अथवा पदवियोग हुन्छन्। तिमीहरू जम्मा 5 जना छौ, 5 जना छौ, जना शब्द छुट्याएर लेखिन्छ, पदवियोगमा हुन्छ। अझै ख्याल गर्नुहोस्, ओटा पदयोग हुन्छ। हेर्नुहोस् त, मसँग 5वटा कलम छ भन्नुपर्दा पदयोग भयो। हामी कक्षामा 5 जना मिल्ने साथी छौँ, जना पदवियोग भयो। पदयोग हुने अवस्था, पदवियोग हुने अवस्था, यसरी पदयोग र पदवियोगलाई तुलना गर्दै बुझियो भने झनै स्पष्ट हुन्छ। घरमा न सामान, घरमा न सामना न सुम्निमा छन्, सामना सुम्निमा, विभाजक न, न न, हेर्नुहोस् त, न सामना छन् न सुम्निमा छन् भनिएको हो।
दुवैजना छैनन् भनियो। घरमा न सामना न सुम्निमा छन्। विभाजक नलाई पनि छुट्टै डिकामा लेखिन्छ। यसै गरी तिम्रो कपडा मेरो जस्तो राम्रो छैन, तुलनाबोधक शब्द। जस्तो, जस्ता यी शब्द तुलनाबोधक शब्द हुन्। यसलाई पनि पदवियोगका रूपमा लेखिन्छ। अब क्रियाकलाप गरौँ। सफलता साथीहरूसँग घुम्न गइन्। तपाईहरूले पदवियोग गरेर पुनर्लेखन गर्नुपर्ने हुन्छ। सफलता साथीहरूसँग घुम्न गइन्। कहाँनिर पदवियोग हुनुपर्थ्यो चिन्नुभयो? हेर्दै अलि कस्तो कस्तो नसुहाए जस्तो त्यस्तो लाग्दैछ नि, ख्याल गर्नुहोस्। मैले अहिले सङ्केत मात्रै गरेँ। अहिले कति बज्यो होला? कहाँनिर समस्या छ याद गर्नुहोस्। तिमीलाई रुनु न हाँस्नु भएको छ। अघि विभाजक नको कुरो आएको थियो। रुनु न हाँस्नु। यो किताब रामकलीका लागि हो। यहाँ जो जो आए पनि राम्रा राम्रा काम गर्नुपर्छ। हेर्नुहोस् त, मैले समस्या भएको ठाउँ सङ्केत गरिदिएँ। तपाईँले पनि अनुमान गरिसक्नुभयो होला। अहिले कति बज्यो होला? कहाँनिर पदवियोग गर्नुपर्छ? मैले सङ्केत गरेको शब्द र तपाईँले अनुमान गरेको शब्द तुलना पनि गर्नुहोस्। रुनु न हाँस्नु, रुनु न, नलाई छुट्याउनु पर्यो। रामकलीका लागि हो, रामकलीका लागि, रामकली एउटा नाम भयो, का विभक्ति भयो, विभक्ति पछि आउने विभक्ति पनि छुटिन्छन् अनि नामयोगी पनि छुटिन्छन् अथवा पदवियोग हुन्छन्। यहाँ जो जो आए पनि राम्रा राम्रा काम गर्नुपर्छ। हेर्नुहोस् त, जो जो राम्रा राम्रा पदवियोग गर्नु पर्यो। अब अर्को प्रश्नमा छलफल गरौँ। दिएको अनुच्छेद पढौँ र पदवियोग भएका 10वटा शब्द कापीमा टिपोट गरौँ। तपाईहरूले यो अनुच्छेदबाट पदवियोग भएका अथवा छुट्टा छुट्टै डिकामा लेखिएका 10वटा शब्द टिपोट गर्नु पर्यो। हामीले आफूसँग भएको प्रतिभा प्रदर्शन गर्न लाज मान्नु हुँदैन है। यी सबै पदवियोग भएका शब्द त हुन्। पद पद मिलेर वाक्य बनेको छ। हामीले आफूसँग भएको प्रतिभा प्रदर्शन गर्न लाज मान्नु हुँदैन है। सबै पदवियोग भएका हुन्। अर्को तर्फबाट पनि बुझ्न सक्नुहुन्छ। पदयोग भएका शब्द हेर्नुहोस् त, सँग, आफूसँग, हामीले, हामी सर्वनाम भयो, ले विभक्ति भयो, पदयोग भएको छ। आफूसँग, सँग नामयोगी भयो, आफू सर्वनाम भयो, अनि के भयो? पदयोग भएको छ। यसरी विषयवस्तु बुझ्दै तपाईहरूले 10वटा शब्द टिपोट गर्न त सकिहाल्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, हामीले यहाँसम्म कार्यमूलक व्याकरण अर्थात् भाषिक संरचना र वर्णविन्यास अन्तर्गत वर्णविन्यासका सन्दर्भमा छलफल गर्यौं। अब सृजनात्मक कार्य अन्तर्गत छलफल गरौँ। पाठ सम्पादकलाई चिठी पाठ हामीले पढ्यौं। पाठ पढ्ने क्रममा संरचना ढाँचाका बारेमा प्रशस्त छलफल गर्यौं। त्यति मात्रै होइन, सम्पादकलाई लेखिने चिठीको प्रत्युत्तर पनि लेख्यौं। पाठका आधारमा प्रत्युत्तर पनि हामीले लेख्यौं। त्यसैगरी बोध र अभिव्यक्तिमा केन्द्रित भएर हामीले सम्पादकलाई चिठी पनि लेख्यौं। सम्पादकलाई चिठी लेख्ने विषयवस्तुहरू कस्ता हुन्छन्? व्यक्तिगत प्रकृतिका हुँदैनन्। यो चाहिँ सामाजिक, सांस्कृतिक, जनसरोकारका विषयमा केन्द्रित भएर हामीले सम्पादकलाई चिठी लेख्ने गर्छौँ। चिठी लेख्नुको उद्देश्य के हो? समाजमा परिवर्तन ल्याउनु, जागरण ल्याउनु। अब विषयवस्तु कस्तो छ, विषयवस्तुका आधारमा पनि हामीले सम्पादकलाई चिठी लेख्ने विषयवस्तु कस्तो हुन्छ भन्ने कुरा निर्भर रहन्छ। सूचनामूलक, जानकारीमूलक, जनसरोकारको विषय, रूपान्तरण, सामाजिक रूपान्तरणको विषय हो। यी विषयवस्तुमा पनि हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइबहिनीहरू, अब हामी सम्पादकलाई चिठी यस सम्बन्धमा छलफल गर्छौँ। पाठ पनि सम्पादकलाई चिठी नै थियो।
पाठको बोध र अभिव्यक्तिमा केन्द्रित रहेर हामीले सम्पादकलाई चिठी पनि लेखिसकेका छौँ। त्यति मात्र होइन, प्रत्युत्तर पनि लेखिसकेका छौँ। यसको ढाँचा, शैली आदिका बारेमा अघिल्ला कक्षामा छलफल भएका छन्। अब हामी छलफल गर्दै बेहोरातर्फ अघि बढ्छौँ। मिति कहाँ लेखिन्छ? हो, कापीको दायाँतिर कुनामा। मिति 2081 1-2। यसैगरी सम्बोधन कापीको बायाँतिर कुनामा। सम्बोधन ललित सन्देश साप्ताहिक। कसलाई हामीले सम्बोधन गर्यौँ? ललित सन्देश साप्ताहिकलाई सम्बोधन गर्यौँ। पत्रिकाको नाम भयो मङ्गल बजार, पाटन, ललितपुर। विषय फोहोर मैला व्यवस्थापन सम्बन्धी ध्यानाकर्षण। फोहोर मैला बढेका कारणले गर्दा व्यवस्थापन गर्नु पर्यो भन्ने सम्बन्धमा ध्यानाकर्षण गराउन चाहिएको देखियो। विषयबाट मात्र हामीले यति सङ्केतलाई बुझ्छौँ। अब बेहोरा यसरी सुरु हुन्छ। महोदय, म गोदावरी नगरपालिका वडा नम्बर 10 को बासिन्दा हुँ। म विगत 9 वर्षदेखि स्वास्थ्य क्षेत्रमा कार्यरत रहेको बेहोरा अवगत गराउन चाहन्छु। हाम्रो वडामा केही वर्ष यता बस्ती बढेको छ। अव्यवस्थित बसोबासका कारण चौतारो, टाहाखेल, कोटडाँडा लगायतका क्षेत्रमा जथाभावी फोहोर मैला फालिएको छ। फोहोर फाल्ने निश्चित ठाउँको व्यवस्थापन पनि भएको छैन। हावाहुरीले गर्दा कागज र प्लास्टिकजन्य फोहोर यत्रतत्र छन्। कुहिएका वस्तुका कारण दुर्गन्ध फैलिनाले हिँडडुल गर्न समेत अप्ठ्यारो भएको छ। सामान्यतया सम्पादकलाई लेखिने चिठीमा तीनवटा भाग हुन्छन्। त्यसमध्ये पहिलो भाग विषयवस्तुको परिचय दिनुपर्छ। यहाँ फोहोर मैला कहाँ बढेको छ, किन बढेको हो, यसका कारणले भएको समस्याको उठान गरिएको छ। बुझ्नुभयो? विषयवस्तुको उठान भनेर बुझ्नुहोस् यसलाई। कहाँ, किन, के प्रभाव परेको छ, के समस्या परेको छ, यो प्रसङ्गलाई हामीले पहिलो अनुच्छेदमा समेट्नुपर्ने हुन्छ। अब अर्को भागमा हेरौँ, अर्को खण्डमा हेरौँ। गर्मी मौसम सुरु भएसँगै हैजा, टाइफाइड, कमलपित्त जस्ता सरुवा रोगको जोखिम बढेको छ। अर्कातिर अव्यवस्थित रूपमा फोहोर मैला फाल्नाले बस्तीको सुन्दरता हराएको छ। स्थानीय सरकारले यस विषयमा समयमै ध्यान नपुर्याएमा सरुवा रोगले महामारीको रूप लिन सक्ने देखिन्छ। मुख्य कारण चाहिँ दोस्रो अनुच्छेदमा हुने भयो। फोहोर मैला बढ्नु, यसका समस्या हुनु पहिलो अनुच्छेदमा हामीले समेट्यौँ। यसका कारणले हुने समस्याहरू चाहिँ दोस्रो अनुच्छेदमा रह्यो। फोहोर मैलाको व्यवस्थापन हुन सकेन भने रोगले महामारीको रूप लिन सक्ने देखिन्छ। ध्यानाकर्षण गराउन चाहेको पक्ष चाहिँ यो हो। रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु बुद्धिमानी हुनेछ। यसका लागि टोल टोलमा फोहोर फाल्ने निश्चित स्थानको व्यवस्था गर्नु अपरिहार्य देखिन्छ। निश्चित स्थानमा फालिएका फोहोरलाई हप्ताको एक दुई पटक ती स्थानबाट उठाएर लैजाने व्यवस्था हुनु आवश्यक छ। बस्तीका सबै मानिस स्वास्थ्यप्रति सचेत देखिँदैनन्। तसर्थ टोल टोलमा फोहोर मैला व्यवस्थापनप्रति सचेतना कार्यक्रम सञ्चालन भएमा सहज हुने थियो। अवस्था बुझ्नुहोस् त, यहाँ दोस्रो अनुच्छेदको कुरा हो। सरुवा रोगको जोखिम बढ्ने अवस्था, महामारीको रूप लिने अवस्था, बस्तीको सुन्दरता हराएको प्रसङ्ग र रोग लागेपछि उपचारतिर लाग्नुभन्दा अगाडि नै सोच्नु अथवा अगाडि नै व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। त्यसका लागि के गर्नु पर्यो? फोहोर मैला फाल्ने निश्चित ठाउँको व्यवस्थापन हुनु पर्यो। यसैगरी हप्ताको एक दुई पटक फालिएका फोहोरलाई उठाएर लैजानु पर्यो र बस्तीका मानिसहरू स्वास्थ्यप्रति सचेत देखिँदैनन्, सचेतना कार्यक्रम पनि सञ्चालन हुनु पर्यो। अब अन्तिम अनुच्छेद निष्कर्ष हो यो। अत ललित सन्देश साप्ताहिक पत्रिका मार्फत गोदावरी नगरपालिका वडा नम्बर 10 को फोहोर मैला व्यवस्थापनका लागि स्थानीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भवदीय, जसले सम्पादकलाई पत्र लेखेको हो उसको नाम र उसको ठेगाना अनि यहाँ हस्ताक्षर गरेर हामीले सम्पादकलाई चिठी लेख्न सक्छौँ। यो नमुनाका आधारमा तपाईले पाठ्यपुस्तकको सृजनात्मक कार्य अन्तर्गत रहेको जुन निर्देशन छ, निर्देशनमा आधारित भएर सृजनात्मक कार्य गर्न सम्पादकलाई चिठी लेख्न सकिहाल्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले वर्णविन्यास अन्तर्गत पदवियोग सम्बन्धी पहिचान गर्न र पदवियोगलाई प्रयोग गरेर वाक्य अनुच्छेद लेख्न रचना गर्न सिक्यौँ।
यसैगरी सम्पादकलाई चिठी लेख्ने तरिकाका बारेमा छलफल गर्यौं र नमुनाका सन्दर्भमा छलफल गर्यौं। मैले केही गृह कार्यहरू तपाईलाई दिएको छु, गृह कार्य पक्कै पनि गरिहाल्नुहुनेछ। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद। आउँदो कक्षामा फेरि रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छौँ। धन्यवाद, नमस्कार।